ल, सबैजना माइ डियरहरूलाई चाहिँ फर्स्टली वार्म welcome छ, एकदमै वार्म welcome छ एनबी प्रोमा। मैले सबैलाई आज यो हामी आज चाहिँ फेरि हेलो अल्केनकै यो अर्को लेक्चरमा छौँ हामी र यो नयाँ हुनेहरूले थोरै बुझी पनि हालौँ हामी। म यहाँनिर अलिकति स्क्रिनमा राखिदिइ पनि हाल्छु, यहाँ स्क्रिनमा हेरौँ त।
In movies, chloroform seems to work instantly. In real life, it takes 2 to 5 minutes of constant inhalation for someone to lose consciousness. High doses can lead to respiratory failure, heart problems, or even death.
You do know how to chloroform him, right?
Yeah, I've seen plenty of movies. I'm sure I'll be fine.
Well, in the real world...
He's not going down!
Of course not. In the real world, chloroform takes 5 minutes.
Really?
हैन, अहिले भर्खर क्लोरोफर्म भनेको चाहिँ सामान्य रूपमा हामीले बुझ्यौँ नि त हैन, मान्छेलाई बेहोस गर्ने हैन, एनेस्थेसिया पहिला त्यत्रो डेभलप थिएन, अनि त्यो भएकोले गर्दाखेरि चाहिँ क्लोरोफर्म नै यो मेडिकल साइन्सहरूमा चाहिँ युज हुन्थ्यो हैन। अपरेसन गरिरहेको टाइममा पनि कहिलेकाहीँ मान्छेहरू उठ्ने हैन, त्यसको रेसियो नै फिक्स प्रोपोर्सन डोज कति दिँदाखेरि कतिलाई लाग्छ भन्ने कुराहरूको एक्ज्याक्ट क्यालकुलेसन चाहिँ त्यस्तो थिएन हैन। अब हामीले चाहिँ यसको मलिकुलर फर्मुला पनि हेर्नुपर्छ, CHCl3 हो, यसैलाई भन्छौँ हामी क्लोरोफर्म। अब हामी चाहिँ यसमा प्रिपरेसन अफ क्लोरोफर्म पढ्छौँ अकर्डिङ टु our syllabus, अनि यसको कस्तो हुन्छ त फिजिकल प्रोपर्टीहरू हामी हेर्छौँ सिम्पल। अनि अर्को कुरा भनेको चाहिँ मेजर केमिकल प्रोपर्टी नै हो हाम्रो हेर्ने। ओके, मैले ढिलो नगरिकन लिएर गइ नै हालेँ। हामी मानौँ हामी दुईवटा मेथडमा मात्रै पढ्छौँ हामी। एउटा भनेको चाहिँ यदि नर्मल्ली मिक्सर छ, अब मिक्सर पनि के के को छ भन्ने कुरा आउँछ। एउटा CaOCl2, यसलाई भन्छौँ हामी ब्लिचिङ पाउडर हो। अब फेरि अर्को भनेको चाहिँ हामी एउटा इथानोलबाट पनि गर्छौँ, CH3CH2OH हो, एउटा इथानोल पनि हाल्छौँ प्लस वाटर मोलिकुल्सको मिक्सचरलाई चाहिँ यदि हिट गर्ने हो भने सिम्पली we got chloroform. अब फेरि यहाँ हेरौँ है, यसलाई हिट गर्ने छ हामीसँग, यदि गरिदिने हो भने क्लोरोफर्म बन्छ। त्यस्तै गरेर अब सेम चिज छ तर यो कम्पाउन्ड फरक छ है। यदि हामीले चाहिँ यसमा चाहिँ एसिटाइल कम्पाउन्ड हाल्यौँ भने, जस्तै फर इक्जाम्पल यदि यसमा चाहिँ हामीले जस्तै एसिटोनहरू हाल्ने हो भने, जस्तै मानौँ प्रोपानोन नै हालिदिउँ न, केही फरक पर्दैन। जस्तै हामीसँग CH3 छ हो, C double bond छ, CH3 छ, ल यो के हो, प्रोपानोन हो। अब यो प्रोपानोनलाई फेरि सेम अघिको जस्तो ब्लिचिङ पाउडर COCl2 हैन, प्लस यसमा पनि वाटर मिक्सचर जुन छ हालिदिने हो भने के हुन्छ त, that also gives the chloroform. यसले पनि के दिन्छ त, क्लोरोफर्म दिन्छ। अब यसको चाहिँ रियाक्सन प्रोसिडर हेरौँ है ल। Now we are going to talk about the preparation. Preparation पनि हेरिहालौँ के को, क्लोरोफर्मको। ल अहिले मैले भनेकै तरिकाले अलिकति रियाक्सन इन्भल्भ गर्छ। Preparation of chloroform. अब यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ फर्स्टमा स्टेप 1 हेरौँ है। अहिले त नर्मली मैले देखाइ नै हालेँ, फ्रम सुरुमा चाहिँ हामी के गरौँ, फ्रम अल्कोहलबाट बनाऊँ है। अब त्यसमा पनि हामी इथानोल लियौँ, सबैभन्दा सजिलो। अब यसमा चाहिँ यहाँ हेर है, for the formation of chloroform by using the alcohol, there is the necessary to heat the mixture of ethanol, chloroform हैन, अनि साथसाथै प्लस वाटर, यतिलाई चाहिँ हामी के गर्छौँ त, हिट गर्छौँ। अब यसको चाहिँ रियाक्सन फलोज है, स्टेप स्टेप हामी चाहिँ स्टेप स्टेप लेख्छौँ ल। सिम्पल, धेरै बुझ्दैनौँ यो, धेरै यो बुझ्यो भने पनि फेरि टाउको दुख्छ। हामी चाहिँ पहिलोपटक के गर्छौँ भने हामी चाहिँ ब्लिचिङ पाउडर छ नि हामीसँग हैन। अब ब्लिचिङ पाउडरलाई चाहिँ हामी यसरी लेख्छौँ, CaOCl Cl। अब यसलाई चाहिँ वाटर मोलिकुलसँग हामी नर्मल्ली फर्स्टमा चाहिँ रियाक्ट गर्छौँ, क्याल्सियम हाइड्रोक्साइड बनाउँछ। पहिला कुरा बुझौँ है, ए हो के बनायो एउटा, यसमा के हुन्छ भन्दाखेरि HOH हुन्छ नि त, यसको बोन्ड हेर्ने भने त यसले के बनायो, यो पार्टसँग COH whole two बनायो। पहिला यहाँ हेरौँ है, ठिक छ। अब फेरि अर्को रह्यो हामीसँग, के रह्यो होला, सिम्पल Cl2 molecule रह्यो। अब यो चाहिँ स्ट्रङ के हो त, अक्सिडाइजिङ एजेन्ट हो। पहिला कुरा बुझौँ है, यसले चाहिँ अक्सिडाइज गर्न सक्छ।
अब फेरि अक्सिडाइज भनेको के हो भन्ने कुरा पनि आउँछ होला होइन। अब यसलाई चाहिँ यहाँ हेरौँ है, यसलाई हामी के पनि भन्न सक्छौँ भने यसलाई चाहिँ क्याल्सियम अक्जिक्लोराइड पनि भन्छौँ है, क्याल्सियम अक्जिक्लोराइड, ठीक छ। यसलाई क्याल्सियम अक्जिक्लोराइड पनि भन्छ, कतिले हाइपोक्सिक्लोराइड पनि भन्छ है। यो चाहिँ के हो? ब्लिचिङ पाउडर हो। स्टेप नम्बर 1। अब हामी के गर्छौँ स्टेप 2मा, पहिला सुनौँ है। अब स्टेप 2मा यो Cl2 part छ, अब इथानोल अघि लिएको छँदैछ, CH3 CH2 OH is treated with Cl2, योसँग हामी रियाक्सन गराउँछौँ, पहिला ध्यान देऊ है। अब हामी यसलाई के बनाउँछौँ? अल्डिहाइडको फर्मेसन। यहाँनिर के हुन्छ, यो Clले यहाँ हेरिहालौँ, एउटा HCl आउँछ, एउटा Cl part रहन्छ, CH3 CHO यति पार्ट रह्यो, अर्को भनेको HCl हो, 2 HCl, यहाँ हेर त बराबर भयो। अब यो ब्यालेन्स छ कि छैन, यो ब्यालेन्स पनि हेर्नु पऱ्यो। यसलाई भन्छौँ हामी एसिड अल्डिहाइड, अथवा यसो भन्दा पनि भयो। फेरि यो सरले के भने होला भन्ने पनि लाग्छ होला फेरि। यहाँ हेर है, के छ, दुईवटा छ, इथेनल भन्दा पनि भयो है, इथेनल भयो, that is the aldehyde, यो सफिक्स लेखेको। अब फेरि हामी थर्ड स्टेपमा के गर्छौँ भने नि, यहाँ हेर है, अब हामीसँग त के छ, अब हामीसँग आएको अल्डिहाइड छ, अल्डिहाइड पार्टलाई फेरि हामी फर्दर रियाक्सन गर्छौँ अक्सिडाइजिङ एजेन्टसँग। के के गर्ने, त्यही नै गर्नु पर्यो हो। अब यसले चाहिँ कोरल फर्मेसन गर्छ। यहाँ हेर है, CH3 CHO छ, यदि हामीले यसलाई चाहिँ Cl2 मलिकुलसँग फेरि फर्दर गरिदिने हो भने यसले दिन्छ CCl3 हो, अर्को दिन्छ CHO। के दिँदो रहेछ, यसलाई भन्छौँ हामी क्लोरल, अथवा यसलाई हामी अर्को ल्याङ्ग्वेजमा भन्छौँ trichloro acetal aldehyde, trichloro acetal aldehyde. पहिला कुरा बुझौँ है, के भन्दो रहेछ भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो हो। यति कुरा त बुझ्यो होला। अब यसले फेरि बाई प्रोडक्टको रूपमा HCl पनि दिन्छ हो, HCl दिन्छ। अब यहाँ ब्यालेन्स गरौँ, यहाँ कति हालौँ, 3 हालौँ, यहाँ कति हालौँ, 3 हालौँ, यति ब्यालेन्स भयो। अब फेरि आयो कोरलको पालो। अब यो जुन छ कोरल, फेरि लास्टमा अघिको आएको यो पार्ट छ कि छैन, यो पार्ट त अझै छ, योसँग रियाक्सन गराइदिने, that is the last part हो। यो जुन छ यहाँ हेर है, अब CaOH छँदैछ, यो पनि OH छ, यहाँ हामीसँग त होल टूको फर्ममा छ नि त होइन। अब अर्को पार्टमा हेरौँ, CCl3 CHO छँदैछ, CCl3 CHO छँदैछ हो। अब यसको यो पार्टको यहाँ हेर है, यो पार्टको र अर्को फेरि यो पार्टको जुन छ यो पार्ट यहाँ हेर है, यहाँबाट एच यो जुन छ यो मलिकुल्स निकालिदिने हो भने what we get भन्ने कुरा आउँछ नि त, CHCl3 हामीले पायौँ। के पायौँ? क्लोरोफर्म पायौँ है। पहिला ध्यान दिएर हेर है, क्लोरोफर्म पायौँ, यसैलाई के भन्छौँ हामी? क्लोरोफर्म। अब फेरि बाई प्रोडक्टमा चाहिँ के आउला भन्ने पनि त आउँछ नि त फेरि यहाँ हेर है। अब अर्को के आयो यहाँ हेर त, एउटा यच छ हो यो पार्टमा, अर्को के छ OOC होइन, यसलाई होल टू लगाउँ, यो CA। अब यो भनेको चाहिँ क्याल्सियम फर्मेट भनौँ न। अब फेरि यो कसरी लेखेको भन्ने आउँछ भने यो चाहिँ +2 भयो, क्रिस क्रस रुल लगाएको है। यहाँ HOO जुन छ यो कम्पाउन्ड एच, सरी यहाँ अलिकति थोरै यहाँ COO, यहाँ हेर है, यो HCOO को चाहिँ चार्ज हेर्ने हो भने -1 छ, सरी अक्सिडेसन नम्बर 1 छ होइन। यो क्रिस क्रस गरिसके पछाडि यसलाई हामी के गर्छौँ, 2 लेखेको, यसरी 2 लेख्छौँ है। पहिला कुरा बुझौँ है, यति कुरा बुझ्यौँ। यसलाई भन्छौँ क्याल्सियम फर्मेट। के भन्छ अरे? क्याल्सियम अलिकति झ्याङझ्याङ भयो जस्तो लाग्यो मलाई, यदि बुझेन भने प्लिज कमेन्ट है, ओके। यसमा चाहिँ यदि बुझिएन भने प्लिज कमेन्ट गर्नु होला, किनभने comment section totally free of cost छ। ल अहिले हामीले अल्कोहलबाट हेऱ्यौँ होला, अब हामी एसिटोनबाट पनि हेरिहालौँ ल। एसिटोनमा चाहिँ हामी प्रोपानोन युज गर्छौँ ल। सेम हो अहिलेको जस्तै रियाक्सन हो। फर्स्टमा स्टेपमा के हुन्छ भने यो चाहिँ स्टेप 1 है, स्टेप वानमा हामी केही पनि गर्दैनौँ। अहिलेको जस्तै CaOCl Cl छ, यसलाई हामी के गराउँछौँ? वाटर मलिकुलसँग रियाक्सन गराउँछौँ हो। अब यसले सेम अहिलेको जस्तै CaOH whole two calcium hydroxide दिन्छ, अर्को Cl2 दिन्छ। अर्को हामीसँग स्टेप टूमा हामी त के गराउँदैछौँ? प्रोपानोन युज गराउँदैछौँ हो। अब प्रोपानोनमा पनि यहाँ प्रोपानोन बनाइहालेँ मैले। अब यो प्रोपानोनमा फेरि अब पहिला कुरा बुझौँ है, यदि प्रोपानोनमा चाहिँ ठिक छ, यदि यो सम्मको प्रोपानोनमा अब हामीले चाहिँ यदि एड गरिदिने हो भने के एड गरिदिने अरे? यो चाहिँ जुन छ प्रोपानोनमा, यो जुन आएको यो त के हो त? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो। डाइरेक्ट दायाँ बायाँ केही नगर्ने, Cl2 हालिदिने, CCl3 carbon double bond हो, CH3 बन्यो, अर्को बन्यो 3HCl। अब यसलाई के भन्छ भन्ने कुरा पनि आउँछ। यो चाहिँ के अरे? प्रोपानोन भइहाल्यो, प्रोपानोन हो। अब यसको पार्ट चाहिँ के हो भने अब यसलाई चाहिँ हामी यहाँ हेरौँ है, यहाँ के छ? ट्राइक्लोरो पार्ट छ। अब यसलाई लेख्दाखेरि चाहिँ ट्राइक्लोरो एसिटोन लेख्छौँ, अथवा एसिटोन भन्दा पनि अब यो ट्राइक्लोरो भइहाल्यो होइन, प्रोपानोन भन्दा नि भइहाल्यो, यसमा त कसैलाई पनि केही प्रब्लम हुँदैन, ठिक छ। ल अब फेरि हामीसँग स्टेप थ्रीमा अब हाम्रो चाहिँ मेन त स्टेप थ्री छ हो। अब यो जुन छ ट्राइक्लोरो पार्टलाई हामी के गराउँछौँ? फेरि फर्दर रियाक्सन गराउँछौँ। अब हामीसँग त के छ? क्याल्सियम हाइड्रोक्साइड छ। पहिला यहाँ हेरौँ है, ध्यान दिउँ, के छ अरे? क्याल्सियम हाइड्रोक्साइड छ। यसलाई अझ यसरी रियाक्सन सजिलो बनाउनलाई OH छ, OH छ, ठिक छ। अब हामीसँग अर्को पार्ट भनेको के रहेछ? CCl3 C double bond CH3 छ, C छ, Cl3 छ, C double bond CH3 छ है। अब यसलाई हेरौँ है, अझै अलिकति यसलाई थोरै मैले ग्याप बनाउँछु, एच एच, ताकि यहाँ हेरौँ है, हो यसलाई यसरी यो पार्ट मात्र निकाल्ने। यदि यो पार्ट मात्र निकाल्ने हो भने 2CHCl3 पायो। अर्को भनेको चाहिँ हाम्रो क्याल्सियम एसिटेट बन्छ, जस्तै यो यहाँ हेर है, यो CH3 यसरी हेर है, CH3COO यति भनौँ, अर्को बाँकी रहेको के छ? Ca छ हो। अब यसलाई के भन्ने? यसलाई भन्छौँ हामी क्याल्सियम एसिटेट हो, क्याल्सियम एसिटेट भन्ने, ठिक छ। यति कुरा बुझ्यो पनि होला। यसरी नै हामी प्रिपरेसन गर्छौँ। अब यो कुरा चाहिँ याद हुनुपर्छ, रट्ने हो, अरू दायाँ बायाँ केही छैन। इक्जाममा मार्क्स ल्याउनको लागि चाहिँ रट्ने हो है नानी हो। ल सबैजनाले रट्ने ओर्ने। ल अब फिजिकल प्रोपर्टीहरूमा के के पर्न सक्ला, कस्तो हुन्छ, यसको स्टेट हेर्ने हो। यसको स्टेट चाहिँ कलरलेस लिक्विड हुन्छ। यसको अर्डर हेर्ने हो भने क्यारेक्टरिस्टिक अर्डर हुन्छ, यसको गन्ध कस्तो आउँछ भनेर है, के अरे क्यारेक्टरिस्टिक स्विट स्मेल आउँछ, एकदम राम्रो गनाउँछ है। यति कुरा बुझौँ। अर्को भनेको सोलुबिलिटी हेर्ने हो भने इन्सोलुबल इन वाटर, के हुन्छ अरे insoluble in water but soluble in organic solvent. यति कुरा बुझ्यो होला, ठिक छ। अब भन्न खोजेको के हो भने जस्तै किन सोलुबल हुँदैन भन्ने कुरा आयो भने इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्डिङ फर्मेसन हुँदैन वाटर मोलिकुलसँग, त्यो भएर इन्सोलुबल हुन्छ वाटरसँग। यति कुरा बुझौँ है। अब अर्को भनेको चाहिँ जस्तै अब अर्को भनेको चाहिँ जब यो भ्यापर, यो यसको स्टेटमा अर्को यदि भ्यापर फर्ममा आयो भने यो पोइजनस हुन्छ, पोइजनस हुन्छ होइन, अनि टक्सिक हुन्छ। पहिला कुरा बुझौँ है, के हुन्छ अरे एउटा फर्स्टमा पोइजनस हुन्छ, अर्को कुरा भनेको टक्सिक हुन्छ है। ल यति नै फिजिकल प्रोपर्टी, यहाँभन्दा धेरै पढ्नु पर्दैन। ल अब केमिकल प्रोपर्टीहरू पनि हेरिदिइहालौँ हामी। ल केमिकल प्रोपर्टिज कसको, क्लोरोफर्मको है, CHCl3 को।
अब हामीले बुझ्नुपर्छ केमिकल प्रोपर्टीमा हामी के केसँग रियाक्सन गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहन्छ है नानी हो। ल अब धेरै पटक सोधेको क्वेसनहरू चाहिँ जस्तै के छ भने एउटा फर्स्टमा हामी हेर्छौँ अक्सिजनसँग अथवा एयरसँग रियाक्सन गरेर, यसलाई भन्छौँ हामी अक्सिडेसन। पहिला कुरा बुझौँ है। जस्तै हामीसँग के छ अरे यसको केमिकल प्रोपर्टीमा चाहिँ हामी अक्सिडेसन गराउँदैछौँ। पहिला हेर यहाँ हेर है, मसँग के छ, क्लोरोफर्म छ। मैले यसलाई अक्सिजन हालेँ भनेको यदि अक्सिजन बाइपास गराइदियो भने लाइटको प्रेजेन्समा यदि गरिदिने हो भने अझ प्लस तिम्रो एयर पनि छ, यही एयर हो भइहाल्यो। That gives COCl2 plus HCl दिन्छ। यो भनेको चाहिँ फोस्फाजिन ग्यास, फोस्जिन ग्यास अथवा कार्बोनाइल क्लोराइड पनि भन्न सक्छौँ हामी है। के अरे कार्बोनाइल क्लोराइड पनि भन्न सक्छौँ। यति कुरा बुझ्यौँ भने धेरै कुरा बुझ्यो। यदि यहाँ रे क्लोरोफर्म छ, अब यसको केमिकल ब्यालेन्स पनि गर्नु पर्यो सबैभन्दा हो। यसमा 2 राख, अब यसमा के राख, यसमा पनि 2 राख, यसमा पनि 2 राख, ल ब्यालेन्स भइहाल्यो हो, ठिक छ। ल अब पहिला कुरा बुझौँ है। जस्तै तिमीलाई क्लोरोफर्ममा अघि भिडियोमा हेरेको हेरेन, जसले चाहिँ मान्छेलाई के गरेको थियो त, त्यो क्लोरोफर्म सुँगाइसके पछाडि बेहोस भएको थियो थिएन हो। क्लोरोफर्म छ, टक्क बाहिर यसरी केही कपडामा राखेर सरसँगले लाइटको प्रेजेन्स अथवा त्यहाँ एयर हुन्छ, त्यसमा चाहिँ के हुन्छ, फस्जिन ग्यास बनाइदिन्छ होइन, अथवा कार्बोनाइल क्लोराइड बनाउँछ। यो चाहिँ के हुन्छ, पोइजनस हुन्छ। यसले चाहिँ के गराउँछ, मान्छेलाई बेहोस गराउँछ। पहिला कुरा बुझौँ है। अब जस्तै यसको लागि चाहिँ जस्तै प्रिकसन चाहिन्छ है। प्रिकसन चाहिँ के के गर्नुपर्छ भन्ने कुरा पनि रहन्छ। पहिला कुरा जस्तै हामीसँग त एउटा बोतल छ अरे, मानौँ यो बोतल भयो है। अब यो बोतलमा चाहिँ पहिला कुरा बुझौँ है, यो बोतलमा चाहिँ कम्प्लिटली जस्तै तिमीहरूले पानीको बोतल किन्दाखेरि भर्छ कम्प्लिटली भरेको हुन्छ नि, त्यसरी नै हामीले के गर्नुपर्छ, स्टोपर पोइन्ट भनेको यो एउटा पोइन्ट हो होइन, कुरा बुझ है। के गर्छौँ अरे, यो चाहिँ अब एनेस्थेटिक एजेन्ट हो, पहिला चाहिँ युज हुन्थ्यो एनेस्थेसियामा होइन, अब अहिले चाहिँ युज हुँदैन, अहिले चाहिँ धेरै खालको तिम्रो ऊ आइसक्यो होइन। अब यसमा बुझ्ने हो भने चाहिँ हामीले के पाउने रहेछौँ त यहाँ है। अब हामीले चाहिँ स्टोपर, यो जुन पोइन्ट छ हामी स्टोपर पोइन्ट भन्छौँ, जहाँनिर त्यो बिर्को लाग्छ झन्नै हो। स्टोपर पोइन्टसम्म हामी के गराउँछौँ, त्यसलाई भर्छौँ ताकि अक्सिजन नछिरोस् भनेर होइन। स्टोपर अप टूसम्म हामी के गर्छौँ, फिल गर्छौँ क्लोरोफर्म हो। अब फेरि अर्को कुरा, जस्तै यो त सामान्य कुरा भइहाल्यो होइन। अब यसमा चाहिँ अझै तिमीलाई चाहिँ यो तिम्रो अहिले त जस्तै यो त लाइट त सजिलैसँगले छिरो, अब लाइट त यदि छिर्दिने हो भने त्यसले यो फस्जिन ग्यास पनि बनाउन सक्छ। त्यो भएकोले dark brown type bottle is suitable. के हुँदो रहेछ त, सुइटेबल हुँदो रहेछ यो डार्क अथवा ब्राउन टाइपको चाहिँ होइन। अब फेरि अर्को कुरा तिमीले बुझ्नै पर्ने कुरा चाहिँ के छ भने फेरि अझै यसमा चाहिँ हामी 1% कम्तीमा पनि 1% चाहिँ इथानोल हाल्छौँ। के हाल्छौँ अरे, हामी कम्तीमा 1% भए पनि इथानोल हाल्छौँ। यो प्रिकसन है। के अरे यो इथानोल चाहिँ मिक्स गराउँछौँ, किन गराएको भन्ने कुरा पनि आउँछ नि त यो प्याकेजिङ गर्दाखेरि। जस्तै यहाँ हेर है, अब यो फस्जिन ग्यास यदि भइहाल्यो भने त्यहाँभित्र जस्तै फस्जिन ग्यासको त अब हामीलाई थाहा हुनु पऱ्यो नि त, सिओ भइहाल्यो, यो सिएल छँदैछ, यो सिएल छँदैछ, ठिक छ। अब हामीलाई थाहा छ इथानोलको मोलिकुलर फर्मुला HO CH2 CH3 हो। अब यहाँ हेर है, HO CH2 CH3 हो। अब यहाँबाट के निस्किन्छ भन्ने कुरा रहन्छ है। यहाँ हेर है, यहाँबाट यो पार्टबाट हेर्ने हो भने यहाँ HCl निस्किन्छ। अब यहाँबाट पनि HCl निस्किन्छ। यहाँ हेर है, अब रह्यो के, यहाँ हेर है, एउटा यसलाई 2 HCl निकालिदिइहालौँ हामी पहिला। अब रह्यो के, यहाँ हेर त के रह्यो होला। अब यहाँ C double bond O छँदैछ, यहाँ हेर त ध्यान देऊ। अब अर्को फेरि के छ, O CH2 CH3 छँदैछ। अर्को के छ, O CH2 CH3 छँदैछ। यहाँ हेर है, अब यसले चाहिँ बनायो यो पार्टलाई भन्छौँ हामी डाइथाइल हो कार्बोनेट। के अरे यो चाहिँ डाइइथाइल कार्बोनेट बनाउँछ अनि यो चाहिँ नन टक्सिक हुन्छ क्या हो। त्यही भएर यो बोटलिङ प्याकेजिङ गर्दाखेरि चाहिँ के गरिन्छ त यसलाई ताकि रियाक्सन चाहिँ फोस्जिन ग्यास नबनोस् होइन भन्नको लागि चाहिँ हामीले चाहिँ यो प्रिकसनहरू अप्नाएको हो है। ल अब हामी ढिलो नगरिकन अब यसलाई चाहिँ रिडक्सन पनि हेरौँ होइन। रिडक्सनमा पनि हामी पार्सियल रिडक्सन र कम्प्लिट रिडक्सन पनि हेर्छौँ है। अब यति त हामीले बुझ्यौँ होला होइन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट थियो है अहिलेको। अब अर्को रिडक्सन हेरौँ 2 नम्बरमा। अब रिडक्सन के के हुन्छ होला, त्यही रिड्युस गराउने हो, अरू केही पनि होइन। यसमा हामी हेर्छौँ पार्सियल भनेको आधी मात्रै टुक्राउने, अर्को भनेको कम्प्लिट, ठिक छ। अब फर्स्टमा पार्सियल हेरिहालौँ। जस्तै हामीसँग CHCl3 छ क्लोरोफर्म हो, यसलाई नेसेन्ट हाइड्रोजन एउटा निकाल्यौँ, त्यो पनि कुन क्याटालिस्ट हाल्दाखेरि जिङ्क अथवा HCl हालिदिने हो भने in the presence of ethanol, ethanol हाल्यौँ हो। अब यसले के दियो, CH2Cl2 दियो प्लस HCl। अब यसलाई के भन्ने, मिथाइलिन डाइक्लोराइड, के अरे मिथाइलिन डाइक्लोराइड। यति कुरा बुझियो पनि होला है एउटा यो पार्सियल। अब यसमा बीमा हेरौँ कम्प्लिट रियाक्सन गराएर। जस्तै हामीसँग के छ, त्यही छ CHCl3 हो। अर्को हामीसँग यही हाइड्रोजन छ, नेसेन्ट हाइड्रोजन हो यो। अब यो नेसेन्ट हाइड्रोजन चाहिँ हामी जिङ्क र H2लाई मात्रै हालेर पनि हामी निकाल्छौँ। यदि यस्तो गरिदिने हो भने that gives, यसले त्यो दिन्छ तिम्रो मिथेन दिन्छ, अर्को दिन्छ HCl दिन्छ, ठिक छ। अब यति कुरा बुझ, यो के हो, क्लोरोफर्म। अब यसले के बनायो, मिथेन बनायो है। यति कुरा बुझ्यो। ल यति नै छ, धेरै पढ्नु पर्दैन। अब हामी फेरि एक्सन विथ सिल्भर पाउडरसँग पनि हिट गर्छौँ हामी। भयो। अब हामी के गराउँछौँ, एक्सन विथ सिल्भर पाउडर। अब हामीलाई थाहा छ सी छ, यो हाइड्रोजन बोन्ड छँदैछ हो, यहाँ सिएल, यहाँ सिएल, यहाँ सिएल। अब पहिला कुरा बुझौँ, यहाँ एजी छ हाम्रो। अब फेरि सिएल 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 हो, यहाँ कार्बन छ। अब यहाँ के छ, यहाँ हाइड्रोजन छ। पहिला यहाँ हेर है, यति भयो। अब यदि चाहिँ ठ्याक्कसँगले यहाँ हेर है, अब यो पार्टको बोन्ड जुन छ हामी यहाँ 6 पनि थप्छौँ है ब्यालेन्स गर्नको लागि। अहिले म भनिहाल्छु यो कुरा। यदि यसको मिक्सरलाई चाहिँ यदि हामीले हिट गरिदिने हो भने यसले के दिन्छ भन्ने कुरा थाहा पाऊ है। सबैभन्दा इम्पोर्टेन्ट है यो, के दिन्छ अरे CH, यो भनेको इथाइन दियो। के बनाउँदो रहेछ, इथाइन बनाउँछ। अर्को बाई प्रोडक्टको रूपमा 6AgCl। यति कुरा बुझेको बुझेन? हामीले के गर्यौँ, क्लोरोफर्मलाई यहाँ है, यो क्लोरोफर्म छ, हामी सिल्भर पाउडरसँग हिट गरायौँ मिक्स गरेर, that gives ethyne formation हुँदो रहेछ। यो एकदमै इम्पोर्टेन्ट छ है। ल अब यति कुरा बुझिहाल्यो होला। अब फेरि एक्सन विथ नाइट्रिक एसिडसँग पनि गर्ने हामी है, एक्सन विथ नाइट्रिक एसिड। अब यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ, यो पनि भिभिआई नै हो होइन। पहिला कुरा बुझ है, जस्तै हामीसँग कार्बन छ, क्लोरिन, क्लोरिन यो भइहाल्यो, क्लोरिन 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 हो, यसमा यच छ प्लस एउटा पाटा HO NO2, यो भनेको चाहिँ जस्तै के हो भने HNO3 है। HNO3लाई टुक्र्याउने हो भने एउटा HO group आउँछ, एउटा NO2 group आउँछ है। यति कुरा थाहा पाउनु पर्यो हो। अब यसले हामीलाई के गराउँछौँ यहाँ हेर है, अब यो पोर्सनको र यो पोर्सनबाट हामी H2 निकाल्छौँ हेर है। अब यदि निकालिदिने हो भने रह्यो के, Cl3 रह्यो, C छँदैछ हो, अर्को NO2 रह्यो, अर्को अब H2O। अब यसले चाहिँ के बनायो भन्ने कुरा आउँछ नि त हैन। यसले चाहिँ क्लोरोपिक्रिन बनाउँछ। यसलाई चाहिँ क्लोरो के भन्छौँ अरे, क्लोरोपिक्रिन, यसलाई क्लोरोपिक्रिन भन्छ। अथवा अर्को ल्याङ्ग्वेजमा हेर्ने हो भने चाहिँ नाइट्रोक्लोरोफर्म पनि भन्छ। यसलाई नाइट्रोक्लोरोफर्म के अरे, नाइट्रो क्लोरोफर्म। अब यो चाहिँ युज हुन्छ इन्सेक्टिसाइड्सको लागि है। इन्सेक्टिसाइड्स, जस्तै इन्सेक्टिसाइड्स भनेको जस्तै किराहरू होइन, यहाँ न यो झिँगाहरू उडिरहेको छ नि त, यसले मार्नको लागि पनि मैले युज गर्नुपर्ने हो। यो चाहिँ मेरो चाहिँ चक्लेटहरू धेरै भएकोले यहाँनिर वरिपरि त्यो भएकोले गर्दाखेरि चाहिँ यो आइरहेछ, मैले पनि युज गर्नुपर्ने हो क्लोरोपिक्रिन। ल ठिक छ, इक्जाम्पल सहित मैले यहाँ भने। अब अर्को कुरा फेरि हामी हेर्छौँ होइन, एक्सन विथ प्रोपानोन। अब एसिडिक कम्पाउन्डसँग रियाक्सन गर्ने हो भने के हुन्छ होला होइन। ल ठिक छ, यति कुरा बुझौँ है। यो चाहिँ के रहेछ, यो चाहिँ किराहरू मार्ने दबाई रहेछ है, यसबाट बनाउन सकिन्छ। अब फेरि अब हेरौँ, अब फेरि के गर्ने, एक्सन विथ प्रोपानोन। पहिला यहाँ हेर है। अब जस्तै यसमा हामीलाई त थाहा छ प्रोपानोनको structure CH3 C double bond CH3, यो प्रोपानोन भयो। अब यसलाई फेरि हामी के गराउँदैछौँ, CHCl3सँग रियाक्सन गराउँदैछौँ। यदि गरिदिने हो भने के को प्रेजेन्समा, KOH को प्रेजेन्समा हो, पोट्यासियम हाइड्रोक्साइडको, त्यो पनि एक्वेस फर्ममा भएको है। चाहिँ यदि हामीले प्रेजेन्समा यदि रियाक्सन गराइदिने हो भने यसले दिन्छ तिम्रो क्लोरिटोन भन्ने दिन्छ, CCl3 OH हो CH3। अब यसले के दिँदो रहेछ यहाँ हेर है, कस्तो हुन्छ भने नि यो पार्टलाई अझै यसरी चाहिँ लेखौँ ल, अझै सजिलो हुन्छ तिमीहरूलाई बुझ्नलाई। यसरी ढल्कायो भने CH3 यता भयो होइन। अब यो पार्टमा यो पार्टकोले यहाँनिर गएर रियाक्सन गर्यो होइन, यो पार्टले बुझिहाल्यो होला होइन। अब अर्को पार्ट चाहिँ यसमा भएको यो पार्ट चाहिँ अर्को पार्ट चाहिँ यहाँनिर गएर रियाक्सन गर्छ। यसरी बुझिसके पछाडि that gives, यसले क्लोरिटोन दियो, यो क्लोरिटोन हो। यसलाई के भन्छ अरे, क्लोरिटोन अथवा यहाँ है क्लोरो ब्युटानल पनि दिन्छ। यति कुरा बुझ है, क्लोरोब्युटानल पनि दिन्छ। पहिला कुरा बुझ है। अब जस्तै यो क्लोरिटोन जुन छ नि, अथवा यसैलाई क्लोरोब्युटानल पनि भन्छ, यो पोजिसन पनि तिमीहरूले देखाउन सक्छौ। अझै यसलाई यसरी गरौँ ल, यहाँ है, अझै यसको प्रोपर नेम, यो लम्बावाला चेन हो, वानमा हेर, tri chloro 1, 1, 1 हो यहाँ। अब यहाँ के छ फेरि तिम्रो 2 मिथाइल हो। अब यहाँ के छ, यति लम्बावाला चेनमा हेर्ने हो भने हो, यो जुन छ प्रोप एन 2 ओल पनि भन्न सकियो क्या, कुरा बुझ्यो। यहाँ त अल्कोहल ग्रुप आएको छ नि त, यसलाई के भन्ने अरे, क्लोरिटोन भन्ने है। अगाडि त्यो थोरै त्यो ब्युटानोल भनेर मैले लेखेको थिएँ, क्लोरोब्युटानोल होइन। यो चाहिँ अझै यसलाई डेपमा जाने भने चाहिँ त्यो अहिलेको चाहिँ कमन नेम भयो, यो चाहिँ के भयो, आइपिएसी नेम है। यति कुरा बुझ्यो? ल बुझ्यो होला। यो क्लोरिटोन चाहिँ के छ भने टियर ग्यासको लागि, जस्तै आँसु आउनको लागि पनि बनाउन सकिन्छ, टियर ग्यासहरू बनाउन सकियो होइन। यो चाहिँ वर्ल्ड वारमा पनि युज भएको थियो है, वर्ल्ड वारमा पनि यो चाहिँ दुश्मनहरूलाई एकदमै आँसु आँसु बनाएर तिनीहरूको आँखाहरू धेरै भयो भने चाहिँ ड्यामेज पनि हुन्छ, त्यो भएकोले गर्दाखेरि क्लोरिटोन युज पनि गरेको थियो। यति कुरा बुझ्यो पनि होला मलाई जहाँसम्म लाग्छ, बुझ्यो भने बुझ्यो भन्नु होला, नबुझ्नेले नबुझ्यो भन्नु होला, खैर केही पनि छैन हो। यति भइसके पछाडि अझै अब हामी हेर्छौँ, अझै फेरि हेरौँ, जस्तै एक्वस अल्कालीसँग गर्ने हो, एक्सन विथ एक्वेस अल्काली होइन, अल्काली भनेको KOH अथवा NaOH जे गरे पनि भयो। यदिसँग रियाक्सन गर्ने हो भने पहिला यहाँ हेरौँ है, हामीसँग त के छ? क्लोरोफर्म छ। हामी क्लोरोफर्मलाई रियाक्सन गराउँदैछौँ हो। अब के आयो? केओएच आयो, केओएच आयो। यहाँ हेरौँ है, यसले के दियो? केओएच हाल्दैछौँ हामी। यो पोर्सनबाट केसिएल निकालौँ, -3 केसिएल गरिदिउँ। यदि गरिदिने भने एच रह्यो, यहाँ सी छँदैछ हो। अब यहाँबाट के आयो? एउटा ओएच छँदैछ, अर्को ओएच छँदैछ, अर्को ओएच छँदैछ। अब यहाँबाट फेरि -H2 remove गराइदिने हो भने, के अरे H2 molecules चाहिँ रिमुभ गराइदिने हो भने that gives, यसले के दिन सक्ला? सी डबल बोन्ड OH छँदैछ हामीसँग, अर्को एच छ हो। अब यति कुरा त बुझ्यो पनि होला हो। यति चाहिँ यहाँबाट H2 यो जति रिमुभ गराइदिने हो भने that gives such compound. यो चाहिँ टोटल्ली अनस्टेबल हुन्छ यहाँ है यो चाहिँ। अब फेरि फर्दर के हुन्छ? हामी केओएच त छँदैछ। अब यसलाई केओएचलाई गराइदिने हो भने H C double bond O minus plus के हुन्छ यहाँ यो त पार्सियली नेगेटिभ चार्ज र पोजिटिभ चार्जको कुरा हो। अब यसलाई हामी भन्छौँ पोटासियम फर्मेट। के भन्छौँ अरे? Potassium formate. ल, यति बुझ्यो कि बुझेन? सायद मलाई जहाँसम्म लाग्छ बुझ्यो पनि होला है। अब फेरि अर्को, अब हामी फेरि एउटा चाहिँ नेमिङ रियाक्सन पनि छ यहाँबाट आउन पर्ने, अलिकति सोध्न सकिने। अब अर्को भनेको चाहिँ यो नेमिङ रियाक्सनमा चाहिँ राइमर, यहाँ रे नेमिङ रियाक्सन हेर्ने हो भने राइमर टाइमेन भन्छ है, टाइमेन रियाक्सन। यो त्यस्तो गाह्रो छैन, सिम्पल। हामी के गर्छौँ? फेनोल लिन्छौँ है, यो फेनोल हो। अब यसमा चाहिँ हामी क्लोरोफर्म युज गर्छौँ CHCl3। अनि फेरि के को अर्को पनि हामी चाहिँ यहाँ मिक्सर युज गर्छौँ नर्मल्ली भन्नुपर्दा होइन, अथवा तिम्रो यसलाई क्याटालिस्टको रूपमा लिँदा पनि केही फरक पर्दैन। ल, क्याटालिस्टकै लागि लिइदिइहालौँ हामी, NaOH use गरिदिउँ। यदि यो गरिदिने हो भने एउटा यो एच फेनोलको पार्ट छँदैछ हो। अब यो पार्टमा चाहिँ तिम्रो अल्डिहाइड ग्रुप आयो, सेलिसाइल हो, अल्डिहाइड, सेलिसाइल्डिहाइड पनि भन्छ है यसलाई। यति कुरा यो इम्पोर्टेन्ट पनि छ। अब यसलाई यहाँ हेर है, यसलाई पोजिसन राख्ने हो भने अब यो के छ? यो त अल्डिहाइड हो। अब यसको नाम चाहिँ कमन नेम जस्तो यो भयो। अब यसलाई चाहिँ के भन्ने होला? अब फर्स्टमा यो के आउँछ, कमन नेम के भन्छ भनेर यहाँ हेर है, होइन यो के भन्छ होइन, यो कमेन्ट गर ल, कमेन्टमै ठिक छ। अर्को बाई प्रोडक्ट रूपमा यहाँ पनि निस्किन्छ, यो यति इम्पोर्टेन्ट छैन, NaCl निस्किन सक्छ होइन, अथवा KCl निस्किन सक्छ, जे हाल्छौ तिमी। अर्को भनेको वाटर मलिकुल पनि निस्किन्छ 2H2। ल, यति कुरा बुझ्यो पनि होला। राइमर टाइमेन रियाक्सन, यो चाहिँ नेम रियाक्सन है, मान्छेको नामसँग आएको चाहिँ हामी के भन्छौँ? नेम रियाक्सन भन्छौँ। यति कुरा बुझौँ है। के बनाउँदो रहेछ? स्यालिसाइल अल्डिहाइड बनाउँदो रहेछ है। अब अर्को हामी हेरौँ, जस्तै अब अर्को जस्तै कार्बलामाइन रियाक्सन, यसमा केही पनि छैन। हामी के गर्छौँ? अमाइन लिन्छौँ, फर्स्ट डिग्रीको प्राइमेरी अमाइन लिन्छौँ, यसलाई फर्स्ट डिग्री अमाइन पनि भन्छ। तिमीहरू ध्यान तिमीहरूको छैन, त्यही भएर मैले 3 लेखेको, 2। अर्को के छ? हामी हाइड्रोक्साइडसँग रियाक्सन गराउँछौँ। अब हाम्रो त क्लोरोफर्म छँदैछ। अब यदि यो रियाक्सन गराइदिने हो भने यहाँ हेर है के हुन्छ, यनले चाहिँ सीसँग डबल बोन्ड बनायो, एउटा चाहिँ यो अर्डिनेरी टाइपको कम्पाउन्ड बन्छ। अब यसलाई भन्छ अल्काइल कार्बल एमाइन, अल्काइल हो कार्बाइल अमाइन, ठिक छ। यो फर्मेसन हुन्छ अल्काइल कार्बाइल एमाइन, के अरे अल्काइल कार्बाइल अमाइन फर्मेसन हुन्छ, ठिक छ। यति नै हो हाम्रो। Finally we complete the chemical properties of chloroform. हामीले लगभग एक हिसाबले हेर्ने हो भने यो सक्यौँ। अब यसको युजेज पनि हेरिदिइहालौँ ल। यसको युजेज हेरौँ ल के के हुन्छ। जस्तै यो चाहिँ यसको सल्भेन्टहरू चाहिँ फ्याट्स बनाउनको लागि होइन, वाक्सहरू बनाउनको लागि होइन, अथवा रबरहरू बनाउनको लागि युज हुन्छ होइन। जस्तै अघि हामीले क्लोरिटोन बनाएको बनाएन, क्लोरिटोन, क्लोरोपिक्रिन बनाएको बनाएन, क्लोरोपिक्रिन बनाउनको लागि होइन, ल्याबोरेटरी रियाजेन्टको लागि पनि हामी युज गर्न सक्छौँ। ल्याबोरेटरी रियाजेन्टको रूपमा पनि हामी के गर्न सक्छौँ त, यसलाई युज गर्न सक्छौँ होइन। अहिलेको जुन छ क्लोरिटोन भनेको र क्लोरोपिक्रिन भनेको थाहा छ नि। जस्तै यो के थियो अघिको इन्सेक्टिसाइड्सहरू थियो, यो क्लोरोपिक्रिन भनेको के थियो, के थियो अरे? यो भनेको चाहिँ के थियो तिमीहरूलाई भन्दैछु है म। ल कमेन्ट गर।